समसामयिक चासो चिन्तन र सरकारका विषयमा गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले सडक सुरक्षाको बारेमा चर्चा गर्दैछौँ। एउटा तथ्याङ्कले के भन्छ भने, राष्ट्रसङ्घले निकालेको तथ्याङ्कले के भन्छ भने बर्षेनी 13 लाख मानिस सडक दुर्घटनाका कारण मर्ने गर्छन्। यसलाई दैनिक अनुपातमा रूपान्तरण गर्दा दैनिक 3000, विश्वभर दैनिक 3000 मान्छे सडक दुर्घटनामा परेर मर्ने गर्छन् भने झन्डै 2 देखि 5 करोड मानिस घाइते हुने गर्छन्। यो वर्षभरको तथ्याङ्क हो। नेपालको हकमा भन्ने हो भने दैनिक एक वर्षमा सरकारी आँकडा चाहिँ 2500 हाराहारी छ। त्यो वर्षमा 2500 जना मानिस चाहिँ सडक दुर्घटनामा परेर मर्ने गर्छन्। यो सरकारी आँकडा हो। तर राष्ट्रसङ्घले निकालेको आँकडाले के भन्छ भने नेपालमा प्रत्येक वर्ष 8000 हाराहारी मानिस चाहिँ सडक दुर्घटनामा परेर मर्ने गर्छन्। पछिल्लो 10 वर्षमा 24,000 मानिसको मृत्यु चाहिँ सडक दुर्घटनाकै कारण भएको छ। हामीले देख्ने गर्छौँ, हामीले सुन्ने गर्छौँ, भोगिरहेका छौँ, यस्ता ठुला सडक दुर्घटनाका कारण धेरै मानिसहरूको मृत्यु हुने गर्छ। अझ यो बर्सातको समयमा चाहिँ त्यस्ता घटनाहरू बढी हुने गर्छन्, जसले गर्दा एक हिसाबले हाम्रो यात्रा, हाम्रो सडक कति धेरै असुरक्षित छ अथवा यसका कारकहरू के के हुन्, कारण के हुन्, यसरी सडक दुर्घटना बढ्नुका कारणहरू के हुन्, के हाम्रो भौतिक पूर्वाधार अथवा सडकको मात्रै कुरा हो त, यससँग जोडिएका अरू के के कुराहरू हुन सक्छन्? आज हामी यसै विषयमा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ इन्जिनियर सरोज कुमार प्रधान। उहाँ चाहिँ राष्ट्रिय सडक सुरक्षा परिषदको प्राविधिक सल्लाहकार हुनुहुन्छ।